यहाँ अनि पख पेलुङ बजारमा आइपुग्यो।
एउटा मान्छे घट्दैन त यार।
जे होस् यात्रा अविस्मरणीय भइरहेछ होइन।
मान्छे त झन् थपेकै रहेछ त नि।
हाम्रो जाने यात्रा चाहिँ त्यहाँ गाइस, त्यहाँबाट चखेवा यो हो होइन।
खास कुन हो?
हामी चढ्ने भोलि उयो भरे चाहिँ यहाँ हो क्या उकालोमा।
हामी कहाँदेखि हिँड्नु चाहिँ पर्छ होला?
अब यस उहाँबाट रोड त माथि गएको छ कि, तर गाडी अब जाँदैन।
यस्तो अब त यता है हामी जाने है।
मयङ चाहिँ यता जाने, यहाँबाट यस्तो फेरि यो ट्रेल त्यहाँ यताबाट ट्रेल यता मयङको।
त्यो उठ्यो नि त्यो कल चाहिँ
यात्रा एकदम अविस्मरणीय भइरहेछ। बिहान बिहानै गाडीमा। अब हाम्रो धेरै छैन यात्रा, त्यहीँ मात्रै छ। त्यहाँदेखि उता उता फाँट छ चखेवा, पुरै चौर छ फाँट। नयाँलाई त अब के छ के छ भन्ने हुन्छ नि है, हामीलाई चाहिँ ठ्याट भन्ने हुन्छ।
कुन गाउँ हो यो चाहिँ? खास
यो पेलुङ बजारको लामाखु
पेलुङ बजार
लामाखो।
मेन क्याम्पस यो यतातिर के।
लामाखुको यहाँको मेन बजार यही हो। ल फाइनल्ली हामी चाहिँ चखेवा आइपुग्यो है। यो चाहिँ हाम्रो मुन्धुम ट्रेल जाने बाटो हो। कहाँ यता गएको त?
के खाँदैन म त भोकले मऱ्यो।
खानु त खानु पऱ्यो नि त के।
अब यहाँदेखि चाहिँ हामी त्यहाँ जाने माथि। ल गाइज हामी चाहिँ चखेवा आइपुग्यो होइन। अब यहाँबाट चाहिँ हाम्रो ट्रेक सुरु हुँदैछ, उकाली है, उकाली बाटो। गर्मी पनि बबालै बढिरहेछ, भरे चिसो हुन्छ होइन लास्टै। अहिले चाहिँ गर्मी छ। यताबाट यस्तो माथिको चखेवा जाँदैछौँ हामी। हाम्रो यो चखेवा भन्ज्याङ अहिलेको मौसम खुलेर दामी छ है, तर अलिकति अब समय सुक्खा समय आएर अलिकति यो हरियाली चाहिँ कम हुँदै गएको छ है। हाम्रो 5 जनाको ट्रेक अहिले माथि ट्याम्के डाँडा चढेर झर्नेछ। बाटो एक्सट्रिम उकालो छ यहाँ परतिरबाट, तर बाटो फेरि दामी छ है। भिडियोमा देखाएको थिएँ, म हिँडेर चाहिँ गएको छैन यहाँबाट उकालो चाहिँ। अनि बेलुकी चाहिँ शिव काकाहरू पनि आउँदैछ, बेलुकी तल भेट्ने फेरि चखेवामा। त्यही भएर हामी चाहिँ बिहानै गाडीमा आएर उकालो चढेर सरी डाँडा पुगेर फर्किने भनेर चाहिँ चढेको। बबालै घाम लागिरहेछ। ट्याम्के डाँडाले हामीलाई क्या welcome गर्दैछ होइन। माथि हेर्नु न वेदर कस्तो दामी छ क्या, एन्टी लाइट परेर पनि। वाह, पारी भोजपुर जिल्ला होइन, सदरमुकाम देखिरहेको छ। अब क्यामेरामा चाहिँ देखाएको छैन, जुमिङ गर्नु मिल्ने भए म जुम गरेर देखाउँथेँ। अब चाहिँ हाम्रो रोड छोडेर सिँढीको यात्रा, मेन सिँढीको यात्रा सुरु भयो गाइस। यहाँबाट रोड चाहिँ यो, यता रोड चाहिँ खत्तम छ, पानी आएको छ। अब यहाँबाट चाहिँ हाम्रो सिँढी सुरु हुन्छ गाइज होइन। यस्तो उकालो सिँढी, यस्तो राम्रो बाटो छ है, मान्छे कोही हिँड्दैन होइन, सबै गाडीमा हिँड्छ। मेन जाने सिँढी चाहिँ यो है गाइज। अब यहाँ हेर्नुहोस्, यो होइन बेस क्याम्प ट्याम्के 3110 मिटर, 2 किलोमिटर, 1 घन्टा 30 मिनट लाग्ने रहेछ। यस्तो छ। अब यहाँ गाडी यसरी जान्छ र अब त मजा आउँदैन त, यसरी जान्छ। अनि हामी त हिँड्ने मान्छे कहाँ मिल्छ यहाँ, पाउँछ यहाँ। खासै यसरी जानुपर्ने हो, गाडी गाडी जान्छ है गाइज, त्यही भएर मजा आउँदैन। यो बोर्डरहरू पनि चखेवा तलतिर छ, अनि ढुङ्गे धारा होइन, एकदम चिसो ठाउँमा पानी। आमामा हिउँ जस्तो पानी छ यार। त्यो बोतल उसिन बोतल निकाल न। अब पानी एकदम पिउनु पर्ने हुन्छ, तिर्खा हामीलाई बबाल तिर्खा लागिरहेछ है। अब चाहिँ पानी पिएर अनि उकालो लाग्छौँ हामी यहाँदेखि, एक्सट्रिम उकालो अब हाम्रो। अब यो बोतलमा चाहिँ पानीलाई चाहिँ जुगाड गर्नुपर्ने हुन्छ, हामीले बोतल पनि तलतिरबाट लिएर आएको होइन। ल गाइस अब चाहिँ हामी उकालो लाग्यो है, यहाँबाट चखेवाको उकालो ट्याम्केसम्मको होइन। अब सिँढी सुरु। यो तल चाहिँ अब रोडबाट जाने त रोडबाट जान्छ, हामी चाहिँ अब यात्रा चाहिँ सिँढी सिँढी हो सबैजना यस्तरी टक्क यो जङ्गलको बिच बिच होइन। दामी छ वेदर पनि है। अब खासै जाडो पनि हुँदैन कि, जङ्गलको बिच बिच हो, त्यही भएर मजा हुन्छ गाइस यात्रा होइन। अब मजा हुन्छ। यो हाम्रो अनएक्सपेक्टेड यात्रा हो आजको। फेरि खासै खासै आउने हाम्रो चाहिँ प्लान थिएन, त्यही पनि एक्कासी यो प्लानिङ हो र है आइयो। त्यही भएर भ्लग पनि खासै एउटा गर्नु पाइएन, मजाले बाटोबाट भ्लग गरिरहेको छ, सबैजना हेरिदिनु होला होइन। अनि 1K subscriber पुऱ्याइदिनु भएकोमा तपाईँहरूलाई एकदमै धन्यवाद। नयाँ जति जो जति हुनुहुन्छ उहाँहरूले पनि सब्सक्राइब गरेर जानु होला भ्लग हेरिसकेपछि है। यस 1000 फ्यामिली भइयो आरसिआर ट्राभलिङ भ्लगमा पनि हामी होइन, बिस्तारै 1000, 10,000, 20,000 गर्दै 100K को पनि सेलिब्रेसन गर्नुपर्छ। 1K को सेलिब्रेसन गर्नु भनेको अलिक मिलाइरहेको छ नि यहाँ, पछि बिस्तारै गरौँ होला समय मिलाएर होइन। जङ्गलको बाटो गाइस, आरसिआर ट्राभलर चाहिँ यसरी हिँड्छ है जङ्गलतिर। वाह वाह वाह, क्या आनन्दको ठाउँ छ कसम यार ट्रेक गर्नुलाई। तर मान्छेहरूले चिज पाएर चाल्न पाएर, चिज पाएर चाल्न पाएको क्या। ठाउँ यस्तो राम्रो, यस्तो राम्रो वेदर, यस्तो राम्रो जङ्गल, यस्तो राम्रो बाटो छ है। त्यही पनि मान्छेहरू चाहिँ रोड गएर प्रायः रोडै युज गरिन्छ क्या हामी होइन, हामी पनि गरिन्छ। तर यो मेन चाहिँ बाटो लाने गल्ती हो, यस्तोमा चाहिँ बाटो लानै नहुने पर्ने हो खास। तर बाटो लगेर साह्रै खत्तम गरेको है सरकारले, यो चाहिँ ठुलो यस्तोमा चाहिँ गल्ती चाहिँ गरेको छ है। ढुक्क ढुक्क। ओ अगाडि हेर्नु सिँढी है, टक्क माथि शीतल पनि घाम पनि नलाग्ने है, टक्क माथि घाम पनि छल्ने रुखहरूले। तल बाटो यस्तो राम्रो है। कसलाई आउनु मन छ यो बाटो हिँडेर कमेन्ट गरिदिनु होला है त। ट्याम्केको बाटो, चखेवा टु ट्याम्के। वाउ कस्तो दामी देखेको हो गाइजहरू, आउनु पर्यो घुम्नु हाम्रो चखेवादेखि लिएर ट्याम्केसम्मको यात्रामा देखिने दृश्यहरू तपाईँहरूलाई हामी देखाउँदैछौँ होइन। अब यो यस्तो राम्रो डाँडा माथि जानुलाई चाहिँ यस्तो बाटो हामी हिँड्नेछौँ।
जाए के भनेर नि।
ट्रेल हो यो पनि है, एकदम दामी, मजा हुन्छ है मजा। वाउ हच कस्तो गेट जस्तो बनाइदिएको कि रुखहरूले। बवाल छ गाइस, बवाल हाम्रो यो ठाउँ। ल गाइजहरू, ट्याम्के चढ्ने बाटोमा चाहिँ ठाउँ ठाउँमा यस्तो चौतारी पनि दामी दामी बनाएको रहेछ है बस्नुलाई। अनि पानीको एकदमै राम्रो सुविधा रहेछ। यस्तो उकालोमा एकदमै तिर्खा लाग्छ नि त, अनि पानी एकदमै राम्रो सुविधा छ है। देखिहाल्नुभयो ढुङ्गे धारा होइन, यहाँ चाहिँ पाइपबाट ल्याएर भित्र ढुङ्गासँग मिक्स टक्क फिट गरेर अनि ढुङ्गे धारा निकालेको हुन्छ है गाइज। एकदमै राम्रो सुविधा हो यो बाटो हिँड्ने यात्रीहरूलाई। अनि यो चाहिँ फोहोर डस्टबिन भन्छ यसलाई होइन, त्यहाँ लेखेको पनि छ युज डस्टबिन भनेर। अनि यो डस्टबिनभन्दा बाहिर फोहोर नफालौँ होइन। यसरी यस्तो राम्रो ठाउँ हाम्रो प्रकृतिले दिएको होइन, एकदम नेचुरल जस्तो छ त्यस्तै छोड्नुपर्छ। यस्तो हुन्छ गाइज, पानीहरू हेर्नुहोस् है, कञ्चन पानी यस्तो दामी हुन्छ। अनि यो पानीलाई चाहिँ गाइज पिउनुपर्छ। फ्रिजको भन्दा चिसो छ, डिप फ्रिजमा के चिसो हुन्छ र पानी, नेचुरल चिसो गाइज। यत्तिको सुविधा चाहिँ हुनुपर्छ है बाटोमा है। मेन पानी हो, पानी पनि यस्तो राम्रो सुविधा छ। यस्तो चाहिँ पुरै यो चिमलको जङ्गल, गुराँसको जङ्गल होइन। चैत वैशाखमा यस्तो बवाल फुल्छ गाइज यहाँ गुराँसहरू। त्यो बेला एकदम राम्रो घुम्ने सिजन हो, घुम्न आउनु होला है त हाम्रो ट्याम्के, चखेवा ट्याम्के। मुन्धुम ट्रेलको जस्तो बाटो हो, मुन्धुम ट्रेलकै बाटो बनाएको छ यता ल्याएर उता लगेको, सबै एकदम एउटै हो। दामी नेचुरल चिसो पानी। गाइज बाटो चाहिँ यही है, ट्याम्के चढ्ने बाटो चाहिँ यस्तो एक्सट्रिम उकालो छ कि आमा, हामी तल ठाउँबाट आएको, बवाल उकालो छ बवाल। सब यस्तो गरेर सिँढी है झर्ने। हामी चाहिँ म चाहिँ बिसाइरहेको छु होइन, अति नै थकाइ लाग्यो क्या, अति पाइले अगाडि बढ्नु मान्छे कसम यार। तिनजना तलै छ, सुबिन चाहिँ अगाडि गइसक्यो। तर बब्बाल दामी छ गाइज हाम्रो ठाउँ चाहिँ यो, हामीले एक्सप्लोर गर्न सकेको कि ठाउँलाई, तर यस्तो राम्रो छ ठाउँ। अब यो यहाँको यो होइन, यो जङ्गल, यो गुराँसको बोटहरू, यो बाटो, यो भए ट्याम्के, तल चखेवा डाँडा, एकदम नेचुरल ब्युटी हो। तर हामीले एक्सप्लोर गर्न सकेको छैन। ठिकै छ, बिस्तारै गर्नुपर्छ, हुँदैछ होइन। सबैले जो आफ्नो ठाउँबाट चाहिँ सपोर्ट गरिरहेछ, पहल गरिरहेछ यो ठाउँलाई चाहिँ एक्सप्लोर गर्नलाई। खोटाङ्गे र भोजपुरे मिलेर होइन, हाम्रो भोजपुर हाम्रो खोटाङ नभनौँ, यो डाँडा चाहिँ यता भोजपुर खोटाङ पनि हो, खोटाङको पनि हो। त्यही भएर चाहिँ प्रायः प्रायः मैले युट्युबहरूको कमेन्टमा यो भिडियोहरूमा देखेको चाहिँ यो चखेवा दिल्पा नागीहरू खालि भोजपुरको भनेर चाहिँ म्याक्सिममले चाहिँ कमेन्टमा चाहिँ हाम्रो हाम्रो खोटाङ होइन भन्छ, तर त्यस्तो होइन। यो बोर्डर यता खोटाङ पऱ्यो, यता चाहिँ भोजपुर पर्छ होइन। त्यो कुरो सबैलाई जानकारी छ। कमेन्टमा बाँच्ने काम नगरौँ गाइजहरू। हाम्रो ठाउँ हो, हामीले चाहिँ एक्सप्लोर गर्ने हो, त्यो तेरो मेरो भनेर चाहिँ झगडा गर्ने काम चाहिँ नगरौँ होइन। सबैले सक्दो आफ्नो ठाउँबाट सपोर्ट गरौँ र यसलाई चाहिँ प्रमोसन गर्नुलाई, यो ठाउँलाई चाहिँ एक्सप्लोर गर्नुलाई चाहिँ हेल्प गर्नुपर्छ है त गाइजहरू। अनि बाटो त होइन, अब गुराँस फुल्ने सिजनमा चाहिँ यस्तो दामी हुन्छ गुराँस। ल गाइज, हामी चाहिँ लगभग लगभग आइपुग्न लाग्यौँ। अब एकदम एक्सट्रिम उकालो यात्रा हाम्रो पार भयो। अब लगभग चौरहरू हुँदै हामी चाहिँ नजिक नजिक जाँदैछौँ होइन। मान्छेहरू चाहिँ यहाँ बबालै आएको छ आज पनि, तर सब यो मान्छेहरू गाडीबाट आएको। यो बाटो सबभन्दा यो खतम, यो घुम्न आउनेको यो चाहिँ ठुलो हो है। यस्तो राम्रो ठाउँलाई यो के गरेको त
सफा गर्ने होला भाइ, यो सफा यो
यो पिकनिक खानेहरू कसले हो यो? यस्तो चाहिँ यो ठुलो यो चाहिँ गर्नु नहुने हो। हामीले यसरी बोक्ने गाइस फोहोर खाएपछि होइन, एउटा ठाउँमा लगेर फालेर राख्ने हो डस्टबिनमा।
हामीले त यो बोकेर आएको छौँ नि।
तर मान्छे हो यो चाहिँ अति गरे हो क्या खानेहरूले, यो खान्छ रमाइलो इन्जोय गर्छ एकचोटि आएर, अनि त्यसपछि यो
नेपालीहरूको बिहोरा यहीँ झल्किन्छ कि के गर्नु अब हामी
नेपाललाई बनाउनु, तर हामी जनताको नि दिमाग चाहिँ छैन है।
हामीमै कमजोरी हो। यस्तो चाहिँ गर्नु नहुने हो यस्तो राम्रो डाँडाहरूलाई।
डस्टबिन त्यहाँ बनाएको छ हेरौँ।
मरिन्जेल नेतालाई दिमाग नहो भने क्या हामी जनता नै होला।
यो डस्टबिनमा हालिदिएर, डस्टबिनमा हालिदिनु पर्ने चिजहरू यसरी फोहोर ल्याएर चाहिँ खाएर मजाले यो पुरा फाल्दैछ है। यस्तो डस्टबिन छ, यस्तोमा हालिदिनु फोहोर टक्क होइन। यस्तरी यस्तोमा बस्छ नि त यो हेर यो पाखाभरि ठुलो गल्ती हो, यस्तो चाहिँ गर्नु नहुने हो। यस्तो राम्रो ठाउँलाई फेरि फेरि आउनेहरूले राम्रो ठाउँ घुम्नु पाउँदैन यस्तो गऱ्यो भने चाहिँ। जताततै फोहोर गरेर यो एकचोटिलाई मात्रै होइन नि त्यो डाँडा त, तर मान्छेले धेरै फोहोर गरिसकेको छ क्या।
हो र
यो पर्खनु जान्थ्यो।
यही हो
तेरी हामी आइपुगेको, म त अझै भनेको।
फाइनल्ली ट्याम्के।
अब त उता पाल्पा सिलेकिङमा
ल
यो परको चाहिँ मन्दिर, वाह तल कागीहरूको उसले हेर्नु, यहाँ बोर्ड थियो, बोर्ड पनि फाल्दैछ।
है। अब छुट्या त खोटाङ कता भोजपुर कता?
यता खोटाङ यता भोजपुर, यता खोटाङ यता भोजपुर।
अँ ठिक भएर सिउन के गर्ने यसलाई थाहा छैन।
रोड आउने यताबाट हो कि ऊ यहाँ ठ्याक्क आउँछ पर।
यो तल रोड हाम्रो खोटाङ
तर यो डाँडालाई चाहिँ यो चाहिँ साँच्चै यो साह्रै खत्तम गरेको यो। ल गाइस होइन, हामी चाहिँ ट्याम्के आइपुग्यौँ। यहाँ चाहिँ अब यो पहिला प्रचण्डको पालामा खनेको यो रहेछ खाल्टा। यो खास भ्यू टावरलाई दुर्पिन टावर बनाउनुको लागि त्यो भिजनले बनाएको, अब चाहिँ सुरु गरेछ काम है।
दुर्पिन टावर
धेरै वर्ष यो काममा अल्झिएको थियो, अब चाहिँ लगभग लगभग काम सुरु भएछ है। एक स्टेप उठिसकेको छ यो टावरमा। तर यो टावरमा चाहिँ भ्यू टावर, यो दुर्पिन टावरमा चाहिँ खतरा हुन्छ जस्तो लाग्छ मलाई है। एकदम यो चाहिँ एकदम ठाउँ सही हो कि, सबै एरिया घुम्नुलाई देख्नलाई चाहिँ यस्तो बन्दो रहेछ होइन। दुई तल्ले बनिसकेको छ। यसमा चाहिँ अब दुर्पिन टावर चाहिँ बबाल बन्छ गाइस।
कडा
यो चाहिँ यो ठाउँमा चाहिँ यो चाहिँ एकदम सही ठाउँमै खनेको हो क्या, यस्तो रहेछ।
यहाँ त बस्नै मिल्ने रहेछ त।
यो त घर सिस्टम रहेछ क्या। यो चाहिँ भित्र यहाँ पनि हुन्छ होला पछि, यो सानो हुन्छ नि उहरू रिसोर्टहरू खाने बस्ने के, त्यो खालको बनाउँदैछ जस्तो हेर्दाखेरि चाहिँ यस्तो दामी बनाउँदो रहेछ होइन। अनि हाम्रो यहाँ सानो मन्दिर छ, यो मन्दिर दर्शन गर्नुपर्छ आएको बेला।
हिमाल खुल्यो
गाइस खोल पुरा खिचोस् न। अनि हामी चाहिँ बल्ल बल्ल हिँडेर आइपुग्यौँ है। तर जहीँ नेपालको जुन ठाउँमा गए पनि सबभन्दा हाम्रो खत्तम बानी चाहिँ के हो भने यस्तो ठाउँमा यो अलिक एकदम यो प्रकृतिले दिएको ठाउँ एकदम घुम्ने लायकको ठाउँहरूमा चाहिँ हामी मान्छे नै आएर चाहिँ एकदमै फोहोर गरिन्छ कि, त्यो चाहिँ सबभन्दा ठुलो गल्ती हाम्रो गलत हो। फेरि आउने अर्को टोली, अर्को ग्रुपहरू, अर्को अब पुस्ताहरूलाई पनि यो ठाउँ चाहिँ जस्ता थियो हामी आउँदाखेरि त्यस्तै छोडिदिने हामीले चाहिँ एउटा वातावरण बनाउनुपर्छ होइन। जताततै फोहोर गरेर यो हाम्रो पोहोर साल आउँदा यतिको फोहोर थिएन, यो चाहिँ यो ट्याम्के डाँडातिर अहिले यो साल आउँदा लास्टै फोहोर बनाइसकेको छ क्या। मान्छेहरू ग्रुपमा आउँछ अनि यो पार्टी खान्छ होइन, अब बस्ने पार्टी गर्ने, प्लेटहरू ल्याउने, प्लेट कपहरू ल्याएर प्लास्टिककोहरू युज एन्ड थ्रो कपहरू ल्याएर प्लेटहरू ल्याएर खाने अनि फालिदिने क्या चौरमा। त्यो सबभन्दा खतम बानी गाइस, यो कसैले पनि नगरौँ। हामीले जति ल्याएको सामानहरू छ फोहोरहरू त्यसलाई चाहिँ एउटा सही ठाउँमा डस्टबिनहरू राखेको हुन्छ ठाउँ ठाउँमा, त्यो ठाउँमा चाहिँ हामीले चाहिँ लगाइदिउँ होइन, ताकि अब आउने पुस्तालाई पनि यो ठाउँ चाहिँ हामीले देखे जस्तै नै देख्न पाओस्। हामी एकचोटि आएर मात्रै हाम्रो लागि मात्रै होइन नि त यो, हामी आएर देखिन्छ गइन्छ, तर आउने पुस्ताले पनि यो ठाउँलाई चाहिँ यस्तै देख्नु पऱ्यो क्या। आउने पुस्ताले चाहिँ हामीभन्दा अलिकति यस्तो फोहोर गरेछ भन्ने नहोस्, म चाहिँ त्यो भन्छु। जो कोही पनि आउने ठाउँमा जुनै ठाउँमा गए पनि हाम्रो नेपालभित्र होइन, जहीँ हामी छौँ जति नेपालीहरू जहीँ गए पनि फोहोरलाई चाहिँ सही ठाउँमा व्यवस्थापन गरौँ है गाइस, त्यही मात्रै भन्न चाहन्छु है। हामीले नगरेर हाम्रो देश चाहिँ एकदम यो हाम्रो बानीले नै हामी चाहिँ पछाडि परेको होइन। त्यही भन्दै अब हाम्रो मन्दिर दर्शन गरौँ। यो हाम्रो मन्दिर ट्याम्केको डाँडामा है, अब यस्तो ढोक्नुपर्छ होइन, एउटा विश्वास आस्था हाम्रो।
माझ किराँत चन्ददाता नाम टिकामाया राई रहेछ, छिनामखु रहेछ, छिनामखु 6 सहयोग रु 8057 रुपियाँ होला सायद यो होइन। 2061 17मा बनाएको यो दिएको सहयोग गरेको छ। यहाँ चाहिँ यस्तोहरू पर्छ, यसमा चाहिँ अब दर्शन गरेर टिका लाएर जानुपर्छ होइन। तर हामी चाहिँ टिका हाल्दैनौँ किनकि हामीले बारेको छौँ, यस्तोतिर दर्शन मात्रै गर्ने हो गाइज। यो चाहिँ हाम्रो एकदम टिपिकल यो चाहिँ काठको है, काठको यो छाना हो। पहिला यो टिपिकल काठको छाना बनाएको छ, एकदम तातो हुन्छ यस्तो। लेखमा चाहिँ प्रायः प्रायः काठहरूकै छानाहरू बनाउँछ, यो चाहिँ आइडिया हो। यस्तो रहेछ गाइज, दामी। हेर्नु न फोहोर, अब यो मन्दिर हो नि होइन, मान्छेले यहाँ हेर्नु नि यसरी खाए गरेको छ नि। यो आएर विश्वासले आफ्नो एउटा मनको सफा मनले आएर मागेको हो नि त। तर यो फोहोरले चाहिँ त्यो मान्छेले दिँदैन नि क्या, यस्तो मन्दिर एरियामा नि क्या। अब यस्तो डस्टबिन साइड साइडमा हुन्छ कति ठाउँमा, नभए बरु आफूले बोकेर लाने हो होइन, त्यस्तो चाहिँ गर्दैन। त्यही भएर सबभन्दा हाम्रो खत्तम बानी चाहिँ हो मन्दिरमा आएर पनि फोहोर गर्ने क्या, हामी सबभन्दा हाम्रो नेपालीको यो नराम्रो बानी गाइज। त्यही हो गाइज, अब ट्याम्के यही हो होइन। अब यस्तै यही तरिका हो भने अब आउने 2-3 वर्षमा चाहिँ ट्याम्के डाँडा चाहिँ घुम्न लायकको हुँदैन। अनि यहाँ चाहिँ राम्रो टावर बन्दैछ गाइज है। तर यस्तो ठाउँमा रोड नल्याउनु पर्ने भने अब यस्तो समाचारहरू बनाउनु पर्छ, त्यो रोड चाहिँ ल्याउनु बाध्यता पनि होला होइन। अब यस्तो बनाउनुलाई त धेरै खर्च लाग्छ, धेरै अब यो ट्रान्सपोर्टेसन होइन, सामानहरू ल्याउनु पर्छ नि त, त्यही भएर पनि होला यस्तै बन्दै रहेछ बबाल है। अनि यो पारीको भोजपुर, हाम्रो खोटाङ यता भयो। यहाँ चाहिँ दामी टावर बनाएर चाहिँ दुर्पिन राखेर चाहिँ टक्क बनायो भने चाहिँ दामी भ्यू आउँछ। यो एरियाको भ्यूहरू दामी देखिन्छ दुर्पिनबाट। यस्तो छ गाइज, भिडियो पनि अब धेरै लामो भइसक्यो होला होइन। तर केही छैन, अब चखेवा त खासै केही छैन, नर्मल हो चखेवा। चखेवा चाहिँ जाने बस्ने मात्रै हो, मेन देखाउनु पनि तपाईँलाई ठाउँ यही हो। यहीँ भर्खर भर्खर ढलान गरिसकेको रहेछ यो। यो ठाउँमा पानीको पनि एकदम सर्टेज हो कि, अब पानी यहाँ चाहिँ तलबाट ल्याउनुपर्छ गाडीबाट क्या, किनभने यो त अब यहाँ त टुप्पी हो नि त, यो त यो टापु हो, यहाँ चाहिँ पानी पाउँदैन, तलबाट भरेर ल्याउनुपर्छ। त्यही भएर यहाँ चाहिँ एकदमै गाह्रो चाहिँ गाह्रो छ काम गर्नलाई होइन। त्यो पनि गरिरहेको रहेछ। यो प्रचण्डको पालामा बनाएको यो पहिला खनेको यो खाल्टामा थियो पहिला, अहिले चाहिँ काम सुरु गरेर यसलाई चाहिँ टावर उठाउँदो रहेछ है। भिजन चाहिँ प्रचण्डको पालाको यो माओवादी केन्द्र सरकारको। ठिक छ, खुसी लाग्यो। अब यहाँबाट माथि चाहिँ यो पिलरहरू जाँदैन रहेछ, यो चारवटा पिलर चाहिँ अब माथि जाने रहेछ टावरको लागि। यो मुनि चाहिँ अब के खाने बस्ने ठाउँहरू होला सायद, एउटा दुईवटा तिनवटा चारवटा टावर यो चाहिँ पिलर चाहिँ माथि गएर टावर बन्ने रहेछ है। अब आउने 1-2 वर्षमा चाहिँ देखिन्छ होला सायद हाम्रो यो ठाउँमा पनि टावर। यो ठाउँमा चाहिँ टावर बन्ने ठाउँ उपयुक्त ठाउँ नै हो, किनभने एकदमै टापु हो भोजपुर र खोटाङ चाहिँ एकदमै राम्रो दृश्य देखिन्छ यहाँ ओपन हुँदाखेरि, यो वेदर एकदम क्लियर हुँदाखेरि। ल गाइजहरू, हामी चाहिँ अब ट्याम्केबाट तल झर्छौँ चखेवा है। यहाँ चाहिँ अब खासै खासै घुम्ने ठाउँ छैन, घुम्ने ठाउँ भनेको यति नै हो। अब बादलले निकै ठाउँ डिस्टर्ब गरिरहेको छ यो ठाउँलाई। अब तल चखेवा झरेर आज चखेवामा चाहिँ हामी बस्छौँ होला सायद। शिव काकाहरू पनि आउँदैछ होइन उता दिक्तेलबाट, उहाँहरू चाहिँ साल्पा सिलिचुङसम्मको ट्रेक जाँदै हुन्छ भोलिबाट। ल गाइज चाहिँ गुड मर्निङ फ्रम चखेवा है। हिजो चाहिँ ब्याट्री सकेर सुतियो दह्रो, अनि अब आज चाहिँ बिहान हो, अब घर फर्किने दिन हाम्रो। चट्ट अब खाजा खाएर एकछिन गाडी पर्खेर अनि घर लागिन्छ होइन।
टक्क थोक्पाबाट सुरुवात भयो बिहानी होइन।
थोक्पाबाट सुरुवात भयो बिहानै, चखेवाको तातो थोक्पा दामी छ।
दामी
अब खाजा खाएर एकछिन गाडी पर्खेर घर जान्छौँ हामी। 10 बजी चाहिँ गाडी आइपुग्छ अरे यहाँ। वेदर चाहिँ एकदम खत्तम छ आजको बिहानको, देखिहाल्नुभयो होइन गाइस, यस्तो छ। अब हामी खाजा खान्छौँ अनि सिधै घर जान्छौँ है। यो भिडियो यति नै हो, कस्तो लाग्छ हेरिदिनु होला सबैले।